तपाईको ज्योतिष सम्बन्धी हरेक जिज्ञासाको कार्यक्रम ज्योतिष दर्पण। भूत भविष्य र वर्तमानको बारे थाहा पाउनुहोस्। कार्यक्रम ज्योतिष दर्पणमा।
ज्योतिष तीर्थराज बस्यालका साथमा हेर्न नछुटाउनुहोला कार्यक्रम ज्योतिष दर्पण, मात्र सूर्योदय टेलिभिजनमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम ज्योतिष दर्पणमा सूर्योदय टेलिभिजन हेरेर बस्नुहुने यहाँहरू सबैलाई। दर्शकबिन, आजको कार्यक्रम नयाँ वर्ष विशेष कार्यक्रम रहेकाले कार्यक्रमलाई नछुटाइकन हेर्नुहोला भन्ने अनुरोध पनि राख्न चाहन्छु। र कार्यक्रम ज्योतिष दर्पण यहाँहरूको आफ्नै कार्यक्रम भएको कारणले गर्दा यहाँहरूले आफ्ना ग्रह दशा सम्बन्धी सम्पूर्ण जानकारीहरू यस कार्यक्रम मार्फत लिन सक्ने भएको कारणले गर्दा हामीहरू कार्यक्रममा यहाँहरूलाई हरेक हप्ताको यसै समयमा कार्यक्रम यहाँहरूको चाहना अनुरूप अगाडि बढाउने प्रयास गरिरहेका छौँ। आजको कार्यक्रम हामी विशेष नयाँ वर्ष विशेष कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यो वर्ष 2075 साल कस्तो छ, यो सालमा गर्नुपर्ने कामहरू के के छन्, यहाँहरूको यो साल कस्तो व्यतीत हुँदैछ लगायतका जिज्ञासाहरू मेटाउने प्रयास म यो कार्यक्रम मार्फत गर्नेछु। र आउँदै गरेको नयाँ वर्ष 2075 सालको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हर्षोल्लासमय रहोस् र रोगव्याधि मुक्त रहोस् र यहाँहरूले आँट्नुभएका काम कारबाहीहरू राम्रोसित सञ्चालन होऊन् भन्ने शुभकामना नयाँ वर्षको यहाँहरूलाई दिँदै आजको कार्यक्रमको पहिलो एपिसोडतर्फ लाग्न चाहन्छु। कार्यक्रमको पहिलो एपिसोड रहेको छ। हरेक हप्ता हामीले साप्ताहिक राशिफल प्रस्तुत गर्ने गरेका थियौँ भने आजको कार्यक्रममा म यहाँहरूलाई वार्षिक राशिफल, यहाँहरूको वर्षभरि यहाँहरूको राशिले के बताइरहेको छ भन्ने कुराको बारेमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र कार्यक्रममा पहिलो राशि रहेको छ मेष राशि।
मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यस वर्ष ग्रहहरू सामान्यतया राम्रा छन्। मान सम्मान तथा धनधान्यमा वृद्धि, मानसिक प्रसन्नता, शैक्षिक क्षेत्रमा उन्नति, कृषिबाट लाभ, वर्षारम्भबाट फागुनसम्म राहुका कारण पेट सम्बन्धी समस्या होला। वर्षको अन्त्यमा भने शुभ नै रहने देखिन्छ। त्यसैगरी अर्को राशि रहेको छ
वृष राशि,
वृष राशि हुनेहरूका लागि यो वर्ष त्यति राम्रो मान्न सकिन्न। अडैया शनि तथा अष्टममा रहेको शनिका कारण मानसिक असन्तुलन रहला। वाद विवाद तथा वाहन जग्गा जमिनमा अडचन देखा पर्ला। आश्विन 17 गतेपछि बृहस्पति सप्तम हुने हुँदा विद्या तथा पठन पाठनमा सफलता प्राप्त हुनेछ। त्यसैगरी अर्को राशि रहेको छ
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि यो वर्ष रोग तथा शत्रुको दमनबाट मुक्ति मिल्ला। पठन पाठन, शैक्षिक क्षेत्र उल्लेखित प्रगति होला। बौद्धिक कार्यमा सफलता प्राप्त होला। थातिरहेका कामहरूले गति लेलान्। समग्रमा यो वर्ष उल्लासमय रहला। त्यसैगरी अर्को राशि रहेको छ
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि यो वर्ष धन, यश, प्रतिष्ठा आदिमा क्रमशः सुधार होला। सावधानीसँग गरेका व्यापारबाट लाभ प्राप्त होला। शनि छैटौँ भएकाले मुद्दा मामिलामा जित होला। धन खर्चमा वृद्धि होला, तर पनि मन प्रसन्न रहला। उदर विकार बढ्ने भएकाले सतर्क रहनुहोला। त्यसैगरी अर्को राशि रहेको छ
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि यो वर्ष मिश्रित रहेको छ। पुत्र कलत्रादिबाट लाभ होला। मित्र बान्धवको सहयोगबाट काम कारबाहीमा सुधार होला। शारीरिक समस्या आउने होला। धन खर्च बढ्ला। पशु चौपायाबाट हानि होला। व्यर्थको भ्रमण होला। नोकरी फेरबदल होला। लेनदेन तथा आर्थिक धार्मिक कार्य असफल रहला। त्यसैगरी अर्को राशि रहेको छ
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि यो वर्ष त्यति राम्रो देखिँदैन। अडैया शनिका प्रभावले मानसिक तनाव रहला। विलम्बता बढ्ला। दुःख पीर परेशानी झेल्नु पर्ला। झुटो आरोपको शिकार बन्नु पर्ला। आहार विहार तथा दैनिक जीवनबाट कष्ट उत्पन्न होला। घरमा कुनै माङ्गलिक कार्य गर्नुपर्ने देखिन्छ।
त्यसैगरी अर्को राशि रहेको छ
तुला राशि,
तुला राशि हुनेहरूका लागि यो वर्ष सामान्य नै देखिन्छ। मान सम्मान प्राप्त होला, मनमा प्रसन्नता छाउला, विगतमा भन्दा केही कार्य सुधार होला, कृषि तथा पशुपालनबाट लाभ मिल्ला, व्यापारमा कतै कतै अडचन देखिएला, साझेदारी काममा विवाद रहला, धार्मिक कार्यमा उत्साहित उपस्थिति हुने योग रहेको छ। त्यसैगरी अर्को राशि रहेको छ
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष त्यति राम्रो छैन। शनिको अन्त्य साढे सातीका कारणले गर्दा धार्मिक कार्यमा अवरोध हुनुका साथै मिथ्या प्रभाव तथा आर्थिक कष्टले दैनिक जीवनमा अप्ठ्यारोपन महसुस होला। जन्मको शनि राम्रो भएमा भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो वर्ष लाभ हुने देखिन्छ। त्यसैगरी अर्को राशि रहेको छ
धनु राशि,
धनु राशि हुनेहरूका लागि यो वर्ष त्यति सरल देखिँदैन। शनिको मध्य साढे सातीका कारण पुत्र कलत्रादि, पशुपालन, कृषि आदिबाट असन्तोष रहला। मनमा चिन्ता भए तथा मानसिक अस्थिरता देखिएला। रोकिएका काममा अझ विलम्बता होला। शत्रु हानि हुनेछन्। जन्मको शनि यदि राम्रो रहेको छ भने धनुराशि भएका व्यक्तिहरूका लागि यो वर्ष उल्लासमय र शुभकारक रहला। त्यसैगरी अर्को राशि रहेको छ
मकर राशि,
मकर राशि हुनेहरूका लागि यो वर्ष ठिकै खालको रहेको छ। मकर राशिलाई शनिको आद्य साढे साती भएका कारण कामकाजमा रुकावट, व्यापारमा घाटा, जागिरमा असन्तोष, शत्रु वृद्धि, शारीरिक कष्ट, पुत्र पौत्रादिबाट असन्तोष रहला। वैदेशिक यात्रा सावधानीबाट अगाडि बढ्ला। घरमा माङ्गलिक कार्य गर्नुपर्ने देखिन्छ। त्यसैगरी अर्को राशि रहेको छ
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो वर्ष राम्रो छ। मित्र तथा आफन्तबाट काम बन्ने तथा शुभचिन्तकको सहयोगले कार्य सिद्धि हुनेछ। राज्यबाट लाभ प्राप्त हुने, व्यापार विनिमयबाट लाभ देखिन्छ। अध्ययनको क्षेत्रबाट सकारात्मक प्रतिफल प्राप्त हुनेछ। भूमि तथा वाहनबाट लाभ मिल्नेछ। त्यसैगरी अन्तिम राशि रहेको छ
मीन राशि।
मीन राशि भएका व्यक्तिहरूको लागि समय सन्तोषजनक रहेको छ। मानसिक शान्ति, कार्यमा तीव्रता, पशुपालन तथा कृषिमा लाभ, मानसिक वाहन सुख, मान प्रतिष्ठामा वृद्धि, आर्थिकतामा सुधार, शत्रुहरूको हार, अनावश्यक व्ययमा रोक, मित्र सुख तथा भाग्य उदय हुने देखिन्छ। दर्शक महानुभावहरू, यो रह्यो यहाँहरूको वर्षभरि यहाँहरूको राशिफल। राशिफलले के कस्तो कुरा बताइरहेको छ भन्ने कुरा यहाँहरूले प्राप्त गर्नुभयो र कार्यक्रमलाई हामी अब दोस्रो एपिसोडतर्फ अगाडि बढाउन चाहन्छौँ। दोस्रो एपिसोडमा यहाँहरूको म फलादेश, यहाँहरूले पठाउनु भएको विवरणमा आधारित फलादेश गर्ने गर्दछु। तर आजको कार्यक्रम म अवश्य पनि यो वर्षको बारेमा चर्चा गर्न गइरहेको छु र कार्यक्रमको अन्त्यमा एकजना मित्रको फलादेश मात्र गर्नेछु। अब भने लागौँ कार्यक्रमको दोस्रो एपिसोडतर्फ। यो वर्ष कस्तो रहनेछ, 2075 साल नेपालको परिप्रेक्ष्यमा कस्तो खालको रहला भन्ने कुरा यहाँहरूको जिज्ञासा पनि हुनसक्छ। यो वर्ष कस्ता किसिमका काम कारबाहीहरू होलान् भन्ने कुराहरू यहाँहरूमाझ जिज्ञासाको कारण बन्न सक्छ। यसको समाधान गर्नको लागि म यो विवरण यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। 2075 सालमा साढे सातीको स्थिति कस्तो छ, साढे साती कस्ता कस्ता राशि भएका व्यक्तिहरूलाई प्राप्त हुँदैछ, अढैया शनिको कस्ता कस्ता राशि भएका व्यक्तिहरूलाई हुँदैछ भन्ने कुराको जानकारी म दिन चाहन्छु। यो वर्ष शनि ग्रह धनु राशिमा रहने भएको कारणले गर्दाखेरि धनु राशिमा रहने भएकाले वृश्चिक राशिलाई अन्त्य साढे साती, त्यसै गरी धनु राशि भएका व्यक्तिहरूलाई मध्य साढे साती र मकर लग्न भएका व्यक्तिहरूलाई आद्य साढे साती। जति पनि वृश्चिक, धनु र मकर राशि भएका व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको जन्मको शनि यदि मित्रगृह छ, समगृह छ, स्वगृह छ र उच्चको राशिमा रहेको छ भने अवश्य पनि यो वर्ष यहाँहरू फलिफाप रहने देखिन्छ भने यहाँ कसैको शनिको कन्डिसन बिग्रिएको छ, शत्रु भावमा गएर बसेको छ, नराम्रो भावमा गएर बसेको छ भने यो वर्ष यहाँहरूको दुःख कष्ट, झैझमेला, अनेक थरीका समस्याहरू भोग्नुपर्ने कुरा यो साढे सातीका कारणले देखिएको छ भने वृष राशि र कन्या राशिका व्यक्तिहरूलाई अढैया शनि लाग्दछ। शनि बसेको भावदेखि चौथो र आठौँ, 12 र 8 भावलाई हामीले अढैया शनि भन्ने गर्दछौँ।
त्यसैको कारणले गर्दा जति पनि कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई र वृष राशि परेका व्यक्तिहरूलाई अडैया शनि रहने भएको कारणले गर्दा जन्मको शनि ठिक भएमा यी राशि भएका व्यक्तिहरूलाई पनि राम्रो प्रतिफल प्राप्त हुनेछ भने जन्मको राशि खराब भएमा यहाँहरूको यो साल त्यति सहज तरिकाले अगाडि नबढ्न पनि सक्छ। यो भयो साढे साती सम्बन्धी जानकारी। त्यसैगरी 2075 सालमा राजाको पद प्राप्त गरेका छन् सूर्य। सूर्य ग्रहहरूको पनि राजा भएका कारणले गर्दा राजनैतिक पक्ष, राज्य पक्ष अलिकति बलियो तरिकाले अगाडि प्रस्तुत हुन सक्ने देखिन्छ भने मन्त्री रहेको छ शनि। यो शनि मन्त्री र राजा सूर्य हुनु भनेको सूर्य र शनिको कम्बिनेसन शत्रुकारक हुन्छ। सो कारणले गर्दाखेरि के हुन्छ, झै झमेला, बेमेलका कुराहरू, असन्तुष्टिका कुराहरू, विरोधका कुराहरू यो वर्ष देखिने भएका कारणले गर्दाखेरि यो वर्ष त्यति सहज देखिँदैन। त्यसैगरी संवत्सर विरोधकृत संवत्सर रहेको छ। यसको फल कस्तो खालको देखिन्छ भन्दाखेरि सारा जगतमा विरोधका कुराहरू उठ्छन्। धर्मको विरोध हुन्छ, राजनैतिक क्षेत्रको विरोध हुन्छ, त्यसैगरी राज्य पक्षको पनि विरोध यो संवत्सरमा देखिएको छ। त्यसैगरी वृष्टिका कुराहरू पनि वृष्टि र उब्जनी मध्यम खालको देखिएको छ यो वर्ष, त्यति सहज देखिएको छैन। त्यसैगरी असाढ शुक्ल पूर्णिमा तथा श्रावण 11 गते यो संवत्सरमा एउटा चन्द्रग्रहण परेको छ र दुईवटा सोमबारे औँसी पनि यो वर्ष यो संवत्सरमा परेका छन्। भने तिथि 20वटा क्षय तिथि रहेका छन्। क्षय भन्ने बित्तिकै ह्रास भएका तिथिहरू मानिन्छ। कुनै तिथि टुटफुट भयो भने हामीले क्षय तिथि भन्ने गर्दछौँ। त्यसै गरी अर्को रहेको छ 14वटा तिथि वृद्धि भएका छन्। समग्रमा हुनुपर्ने भन्दा बढी तिथिको टाइम 14वटा तिथिहरू चाहिँ बढी देखिएका छन्। त्यसै गरी जेठ महिनामा अधिक मास परेको कारणले गर्दा शुभ कार्यहरू जेठ महिनामा गरिने छैनन्। अधिक मास भन्नाले चन्द्रमास भन्ने बुझ्नुपर्दछ। र अब भने यहाँहरूको यो वर्ष 2075 सालको जग लग्न, 2075 साल सुरु हुने बेलाको लग्न अनुसार यहाँको राशिफल, राशिले कस्ता खालका क्रियाकलापहरू, कस्तो खालको चाहिँ प्रविधिहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराको म जानकारी दिन चाहन्छु। यस वर्ष लग्न परेको छ मिथुन लग्न। मिथुन लग्न। त्यसैले मेष राशिका व्यक्तिहरूलाई यो वर्षको पुरा फल कस्तो खालको देखिन्छ जग लग्न अनुसार भन्दा मेष राशिका व्यक्तिहरूलाई कुटुम्ब वृद्धि, यहाँहरूको कुटुम्बमा वृद्धि हुने यो वर्षको वर्षफलले बताइरहेको छ। त्यसैगरी वृष राशिका व्यक्तिहरूको लागि धनलाभ हुने देखिएको छ। मिथुन राशिका व्यक्तिहरूको लागि देह सुखम, शारीरिक सुख चाहिँ मिथुन राशि भएका व्यक्तिहरूको लागि छ भने कर्कट राशि जसको छ दुःख कष्टका कुराहरू यो वर्ष देखिने देखिएको छ। त्यसैगरी सिंह राशिका व्यक्तिहरूको लागि यो वर्षफल लाभ देखिएको छ। कन्या राशिका व्यक्तिहरूको लागि सुखम भनेको छ, सुख नै यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तुला राशिका व्यक्तिहरूको लागि धर्मार्थ प्राप्ति, धर्ममा कुनै पद प्राप्त गर्न सक्नुहुनेछ अथवा धर्ममा अगाडि बढ्न सक्ने कुरा पनि बताइरहेको छ। त्यसैगरी वृश्चिक राशिको लागि कष्ट रहेको छ यो वर्ष, वर्षफल कष्टम भनेर लेखिएको छ। त्यसैगरी धनु राशिका व्यक्तिहरूका लागि स्त्री सुखम भनेर लेखेको छ अथवा धनु राशिको लागि स्त्री सुखम मान्न सकिन्छ। त्यसैगरी मकर राशिको लागि अरिपराजय, यो फल चाहिँ अरिपराजय खालको देखिएको छ भने कुम्भ राशिका व्यक्तिहरूको लागि पुत्र सुखम भनेको छ। मीन राशिको फल रहेको छ मित्र सुखम। यो राशिफल भन्दा पनि वर्षफल भनेर बुझ्नुपर्छ यहाँहरूले। यो वर्ष जुन जग लग्न अनुसार यो वर्षको प्रारम्भको लग्न अनुसार यहाँहरूको राशिको फल कस्तो खालको प्राप्त हुन्छ भन्ने कुराको जानकारी म यहाँहरूमाझ प्रस्तुत गरेँ। अब भने कार्यक्रममा यो कुण्डली समग्रमा जग लग्न अनुसारको कुण्डली कस्तो खालको रहेको छ, कुन कुन भावमा कुन कुन ग्रहहरूको भ्रमण भइरहेको छ भन्ने कुराको बारेमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यसमा मिथुन लग्न परेको छ। लग्नको मालिक बुध चन्द्रमासँग कर्म स्थानमा गएर बसेको कारणले गर्दा वाणिज्य क्षेत्रमा केही उल्लेख्य वृद्धि हुने, राज्य पक्षलाई चाहिँ वाणिज्य क्षेत्र लाभ देखिएको छ, राम्रो हुने कुरा देखिएको छ भने राज्य पक्षमा राहु दोस्रो भावमा गएर बसेको कारणले गर्दाखेरि असन्तुष्टिहरू बढी देखिने देखिएको छ। नेपालको असन्तुष्टि क्षेत्र यो वर्ष पनि मौलाउने देखिन्छ। त्यसैगरी पराक्रम भावमा सिंह राशि गएर बसेको छ। देशको पराक्रम हेर्ने सूर्य लाभ स्थानमा बसेको छ। देशको नाम अनुसार कर्महरू अथवा पराक्रम देशले प्राप्त गर्नेछ। वैदेशिक सुख सुविधाहरू पनि देशले भोग्न सक्नेछ भन्ने कुरा यहाँ बताइरहेको छ कुण्डलीले। त्यसैगरी चौथो स्थानमा कन्या राशि रहेको छ। कन्या राशिको मालिक बुध कर्मस्थान मार्फत नीच अवस्थामा रहेको छ र आफ्नो राशिलाई देखिरहेको छ। यसले कस्तो खालको कुराको इन्डिकेट गर्छ भने राजनीतिक क्षेत्रमा अस्थिरता, द्वन्द्व खालका कुराहरू यसले चाहिँ देखाइरहेको छ। त्यसैगरी बृहस्पति पञ्चम स्थानमा बसेको कारणले गर्दा शिक्षा क्षेत्र, नेपालको शिक्षा क्षेत्र 2075 सालमा सुधार उन्मुख देखिन्छ। शिक्षा क्षेत्रलाई अलिकति राम्रो खालले परिमार्जित भएर जाने कुरा देखिएको छ। शिक्षामा राम्रो यो वर्ष देखिन्छ भने छैटौँमा वृश्चिक राशि गएर बसेको छ। यसको मालिक मङ्गल सप्तम स्थानमा गएर बसेको छ। सो कारणले गर्दा झै झमेलाका कुराहरूमा र शनिका साथमा मङ्गल सप्तममा गएर बसेका कारणले गर्दा सामूहिक मृत्युका कुराहरू, दुर्घटनाका कुराहरू, एक्सिडेन्टका कुराहरू, त्यसै गरी प्राकृतिक विपत्तिका कुराहरू यो वर्ष पनि रहने नै छ। त्यसै गरी अष्टममा केतु भएका कारणले गर्दा मानसिक रोगीहरूको वृद्धि हुनेछ यो वर्ष। त्यसै गरी भाग्यस्थानमा रहेको कुम्भ राशि छ। त्यसको मालिक शनि मङ्गलका साथमा सप्तममा गएर बसेको कारणले गर्दा देशको भाग्य यो वर्ष ठिकै खालको भएर आउने देखिन्छ। सुख सुविधाहरू, विदेशबाट आउने जति पनि सहयोगका कुराहरूलाई देशले नकार्न सक्ने छैन, प्रतिफल प्राप्त हुनेछ। कर्म स्थानमा रहेको बुध र चन्द्रमा, बुध निजको छ भने चन्द्रमा गुरुको राशिमा रहेको कारणले गर्दा मिश्रित खालको कर्म देशमा हुनेछ। जति पनि राजनीतिक क्षेत्र अथवा चाहिँ निजामती क्षेत्रका व्यक्तिहरूमा यो अलिकति विरोधापूर्ण कुराहरू देखिनेछन्। खिन्नता महसुस हुनेछ निजामती क्षेत्रका कर्मचारीहरूमा, किनभने बुध ग्रह निजको कर्मस्थानमा रहनु भनेको निचत्व प्राप्त हुनेछ, भ्रष्टाचारमा वृद्धि हुनेछ। त्यसै गरी कर्मचारीहरूका फेरबदलका कुराहरू पनि उठ्नेछन्। लाभ स्थानमा सूर्य र शुक्रको कम्बिनेसन रहेको छ। सूर्य आफैमा ग्रहहरूको राजा रहेको कारणले गर्दा विभिन्न क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नेछ भने शुक्रले विलासिता उन्मुख क्षेत्रहरूमा देशले प्रगति मार्न सक्नेछ। बाटोघाटो, पुल कुलेसा लगायतका क्षेत्रहरू जति पनि विलासिताका वस्तुहरू हुन्, विलासिताका वस्तु भने गाडी घोडा, मकान अथवा चाहिँ भवन इत्यादि कुराहरूमा पनि यो वर्ष राम्रो खालको प्रतिफल देशले प्राप्त गर्न सक्नेछ। 12औं स्थानमा रहेको वृष राशि रहेको छ। त्यसको मालिक शुक्र लाभ स्थानमा रहेको कारणले गर्दा बाहिरी क्षेत्रबाट पनि लाभ हुने कुरा यो वर्षको कुण्डलीले बताइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण कार्यक्रम सूर्योदय टेलिभिजनबाट र कार्यक्रम प्रस्तुत गरिरहेको छु म ज्योतिष तीर्थराज बस्याल। र आजको कार्यक्रममा मैले नयाँ वर्ष विशेष कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु र कार्यक्रममा कस्तो किसिमका विषयवस्तुलाई उठान गर्दा ठिक हुन्छ भन्ने कुरा यहाँहरूले सुझावको रूपमा हामीलाई पठाउनु भयो आफ्नो सुझाव भने हामी सोही अनुसार यहाँहरूको सुझावलाई मनन गर्दै अगाडि बढ्नेछौँ। अब भने 2075 सालको समय शुद्धिका कुरा गर्न चाहन्छु म। समय शुद्धि के हो त भन्दा ग्रहहरू अस्त उदय गर्न हुने कामहरू, नहुने कामहरू, यी विभिन्न विषयको बारेमा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। आश्विन 31 गते शुक्र पश्चिम अस्त हुनेछ। 2075 सालको असोज महिनाको 31 गते शुक्र ग्रह पश्चिममा अस्त हुनेछ भने कार्तिक 14 गते पूर्वबाट उदाउनेछ। 2075 सालको असोज महिनाको 31 गतेदेखि कार्तिक महिनाको 14 गतेसम्म शुक्र अस्त रहने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहेँ। त्यसै गरी कार्तिक 26 गतेदेखि मङ्सिर 21 गतेसम्म बृहस्पति पनि अस्त रहनेछ। 2075 सालको कार्तिक महिनाको 26 गते बृहस्पति पश्चिममा अस्त हुनेछ। त्यसै गरी 2075 सालको मङ्सिर 21 गते बृहस्पति पूर्वबाट उदय हुनेछ। यो बीचमा सुमङ्गल कार्यहरूलाई त्यति शुभ हिसाबले लिँदैन। अब भने लागौँ सङ्क्रान्ति दोषका कुराहरू। हामीहरूलाई तपाईँहरूलाई सङ्क्रान्तिको दोष लागेको छ कि छैन, तपाईँ नुहाई धुवाई अथवा चाहिँ दान दक्षिणाका कुराहरू गर्न पर्छ पर्दैन भन्ने कुराको पनि म जानकारी कार्यक्रममा राख्न चाहन्छु। यो कार्यक्रममा यहाँहरूलाई यस्ता खालका कुराहरू किन उठान गरिएको छ भने तपाईँहरू सोध्नलाई कोही ज्योतिषकोमा अथवा कोही जान्नेको मान्छेकोमा, पात्रो हेर्न जान्ने मान्छेकोमा धाउन नपरोस्। कार्यक्रम यहाँ यदि यहाँहरूले हेर्नुभयो भने कार्यक्रम मार्फत यस्ता कुराहरूको यहाँहरूलाई भएको उत्सुकता जिज्ञासाहरू मेटियोस् भन्ने कारणले म यिनी खालका विषयवस्तु यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। यस वर्ष 2075 सालको सङ्क्रान्ति लागेका व्यक्तिहरू कुन कुन हुन् भन्ने कुरा म यहाँहरूमाझ अहिले प्रस्तुत गर्न चाहन्छु। जस्तै धनिष्ठा नक्षत्रका व्यक्तिहरूलाई यो वर्षको सङ्क्रान्ति लागेको छ। हामीले मेष र तुला चक्र छन् हामीहरूलाई यो खालको विषयमा हाम्रो उत्तरी भेगको लागि हामी तुला बिछु चक्र अन्तर्गत हेर्ने गरेका छौँ र सोही अनुसारको कुरा म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु अथवा गरिरहेको छु। त्यस्तै गरी धनिष्ठा नक्षत्रमा को को पर्नुहुन्छ त भन्ने कुरा, जसको राशिको नाम गाबाट, गिबाट, गुबाट, गेबाट, गा गी गु गे यति चारवटा नामाक्षर जसको परेको छ उहाँहरूलाई सङ्क्रान्ति दोष लागेको छ। नजिकको गङ्गा स्नान गरी कन्याहरूलाई टिका टालो गर्ने अथवा चाहिँ भोज भतेर गराउने, कन्या भोज गराउने काम चाहिँ गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी शतभिषा नक्षत्र गोसा शिशु, जसको नामाक्षर गोबाट, साबाट, सीबाट, सुबाट स्टार्ट भएको छ अथवा नामाक्षर यिनी रहेका छन्, यी व्यक्तिहरूले पनि सङ्क्रान्ति परेको कारणले गर्दा नजिकको गङ्गा स्नान आफ्नो परम्परा अनुसार हाम्रो धर्म संस्कृति अनुसारका दोष मेटाउने काम गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी पूर्वभाद्र नक्षत्र भएका व्यक्तिहरू सेसो दादी, जसको नाम पहिलो अक्षर रहेको छ सेसो दादी, यी व्यक्तिहरूले गर्नुपर्ने काम के छ भने सङ्क्रान्तिको लागि गङ्गा स्नान गर्ने, कन्याहरूलाई भोज गराउने, टिका टालो दानहरू गर्ने काम चाहिँ गर्नुपर्छ। यो रह्यो यहाँहरूको समग्र वर्षभरिको बारेमा जानकारी। अब भने कार्यक्रमको म अन्त्य अन्त्यतिर पनि आइरहेको छु। कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ, कार्यक्रम सम्बन्धी जिज्ञासा र कार्यक्रम सम्बन्धी कमेन्टहरू यहाँहरूले मेरो फेसबुक पेज मार्फत अथवा सूर्योदय टेलिभिजनको फेसबुक पेज मार्फत अथवा इनबक्स मार्फत आउन जोडिन चाहन सक्नुहुन्छ र यहाँहरूका कमेन्टहरू पनि सोही स्थानमा यहाँहरूले राख्न सक्नुहुन्छ। इन्टरनेटको माध्यमबाट युट्युब मार्फत पनि यहाँहरूले यो कार्यक्रम हेर्दै आइरहनु भएको छ र युट्युबको मा पनि कमेन्टहरू राख्न सक्नुहुन्छ। र अब भने कार्यक्रममा अर्को एपिसोडतर्फ लाग्न चाहन्छु म। कार्यक्रमको अन्तिम एपिसोडमा एकजना मित्रले असाध्यै जरुरी कुरा छ भनिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको थियो इनबक्समै। सो कारणले गर्दा एकजना मित्रको फलादेश म गर्न गइरहेको छु। उहाँको बारेमा फलादेश गर्नुभन्दा पहिला योभन्दा अघिल्लो एपिसोडमा जुन तीनवटा विषयवस्तु यहाँको न्युमरोलोजी अथवा चाहिँ अङ्क ज्योतिष अन्तर्गत यहाँहरूले कुन कुन गते कुन कुन नम्बर परेका छन्, त्यसका मालिक को हुन्, कुनले चाहिँ सञ्चालित छन् भन्ने कुरा जानकारी प्राप्त गर्नुभएको थियो। अहिले भने मूलाङ्क बाँकी रहेका छन् 7, 8, 9। मूलाङ्क 7 हुने गतिहरू रहेका छन् 7 गते, 16 गते, 25 गते। यसको सम्बन्ध रहेको छ केतु, जसको मूलाङ्क 7 रहेको छ त्यसको सम्बन्ध केतुसित हुन्छ। केतुको बीज मन्त्र पाठ गर्ने, केतुको बारेमा दान पुण्यका काम गर्नुभयो भने यहाँहरूको यो केतुबाट हुने अनिष्टबाट लाभ लिन सक्नुहुन्छ अथवा रोकावट आउन सक्छ। त्यसै गरी मूलाङ्क 8 हुने गतेहरू कुन कुन हुन् भन्दाखेरि 8 गते, 17 गते र 26 गते। यसको प्रतिनिधित्व गर्ने गर्छ शनि ग्रहले। जो व्यक्ति 8 गते, 17 गते, 26 गते जन्मिनु भएको छ उहाँहरूले शनिको सेवा गर्नाले लाभ प्राप्त हुन्छ। त्यसै गरी मूलाङ्क 9 रहेको छ, हुने गतेहरू रहेका छन् 9 गते, 18 गते, 27 गते। यसको प्रतिनिधित्व गर्ने गर्दछ मङ्गलले। यी गते जन्मिने व्यक्तिहरूले मङ्गलको सेवा गर्नु, मङ्गलबार शुद्ध भोजन गरी बस्नु यहाँहरूको लागि असाध्यै लाभकारी रहनेछ। भने अब भने लाग्छु म कार्यक्रमको अन्तिम एपिसोडमा एकजना मित्रको फलादेश गर्न गइरहेको छु म। उहाँले उपलब्ध गराएको विवरण अनुसार उहाँले लेख्नु भएको छ, उहाँको नाम रहेको छ लक्ष्मण राणाभाट र उहाँले उपलब्ध गराएको विवरण 2054 साल भनेर लेख्नु भएको छ। त्यसै गरी महिना 30 गते भनेर लेख्नु भएको छ।
र समय लेख्नु भएको छ दिउँसोको 4 बजे भनेर लेख्नु भएको छ। उहाँले जन्मस्थान लेख्नु भएको छ नवलपरासी र हाल उहाँ कोरियामा हुनुहुन्छ। उहाँको स्काई चार्ट, उहाँको कुण्डलीले उहाँको बारेमा कस्ता कुराको इन्डिकेट गरिरहेको छ, कस्ता कस्ता कुराहरू उहाँले अवलम्बन गर्नुपर्छ भन्ने कुराको जानकारी म उहाँलाई दिन गइरहेको छु। उहाँले उपलब्ध गराउनु भएको जुन विवरण अनुसार उहाँको घात चक्र अन्तर्गत पर्ने चन्द्रघात अथवा राशिघात रहेको छ मकर राशि, त्यसै गरी बारघात रहेको छ शनिबार भने तिथिघात रहेको छ तृतीया, अष्टमी र उहाँको लग्नघात रहेको छ मकर लग्न। र उहाँले उपलब्ध गराएको विवरण अनुसार उहाँको नाम अक्षर के रहन जान्छ भन्ने कुराको पनि म जानकारी दिन चाहन्छु। पूर्व फाल्गुनी नक्षत्रको दोस्रो चरणबाट उहाँको नाम रहेको छ र उहाँले उपलब्ध गराएको विवरण अनुसार उहाँको कुण्डलीले बताएका कुराहरू म उहाँमाझ प्रस्तुत गर्न चाहन्छु। उहाँको लग्न रहेको छ तुला लग्न। तुला लग्नको मालिक शुक्र भाग्य स्थानमा गएर बसेको कारणले गर्दा र यात्रा पनि शुक्रले नै तय गर्ने भएको कारणले गर्दा उहाँले यात्राकारक ग्रह देखिएको छ। उहाँ यात्रा जीवनको कुनै पनि कालमा यात्रा गर्न पाउनुहुन्छ, सक्नुहुन्छ भन्ने कुराको इङ्गित गरिरहेको छ। चन्द्रमा ग्रह लाभ स्थानमा बसेको कारण यसले पनि यात्रालाई र आफ्नो मित्र राशिमा गएर बसेको कारणले गर्दा यसले पनि यात्राको लागि यहाँलाई अगाडि लैजान मद्दत गर्ने गर्दछ। त्यसै गरी बुध ग्रह र सूर्य ग्रहको कम्बिनेसन अष्टम स्थानमा भएको कारणले गर्दा छालाजन्य समस्या, शरीर टाउको सम्बन्धी समस्याहरू उहाँलाई बढी देखिने भएको कारणले गर्दा सूर्यको आराधना अथवा सूर्यलाई जल चढाउने काम पनि गर्नुपर्ने देखिन्छ। यसले उहाँको आयुलाई पनि राम्रो गर्ने काम गर्छ भने राहु र मङ्गल उहाँको 12औं स्थानमा अङ्गारक योग बनाएर बसेको कारणले गर्दा यो राहु र मङ्गलको विशेष पूजापाठ गर्नुपर्ने पनि देखिएको छ। राहु र मङ्गलको स्तुति गर्नुपर्ने पनि देखिएको छ। मङ्गलबार र शनिबार शुद्ध बस्नुपर्ने कुरा पनि देखिएको छ। माछा मासु लसुन प्याज बिना भोजन गर्नुभयो भने यहाँ शुद्ध रहने कुरा बताइएको छ। त्यसै गरी उहाँलाई यतिखेर चलेका ग्रह दशाको बारेमा पनि म जानकारी गराउन चाहन्छु। उहाँलाई यतिखेर भ्रमण गरिरहेका ग्रहहरूको बारेमा म बताउन गइरहेको छु। उहाँलाई कस्ता खालका ग्रहहरूले अहिले यतिखेर समस्या गराइरहेका छन् भन्ने कुरा म बताउन चाहन्छु। उहाँको कुण्डली अनुसार अहिले यतिखेर 2075 साल 3 महिना 10 गतेसम्मका लागि मङ्गलका अन्तरमा मङ्गला चलिरहेको छ। यो समय यहाँको लागि राम्रै मानिएको छ भने 24 वर्ष 22 देखि 24 वर्षको बिचमा पिङ्गला, पिङ्गला भनेको सूर्यको पत्नी, अष्टम स्थानमा रहेको सूर्य, यसले चाहिँ केही अरिष्टकारक रोग व्याधिका कुराहरू, यहाँको दृष्टि सम्बन्धी समस्याहरू, टाउको दुख्ने खालका समस्याहरू, शरीर पोल्ने खालका समस्याहरू निम्त्याउन सक्छ। सो कारणले गर्दा पिङ्गलाको लागि अथवा सूर्यको लागि यहाँले जल चढाउने काम आइतबारका दिन सूर्य रातो भएर उदाएको बेलामा तामाको भाँडोमा पानी जल, शुद्ध जल लिएर यसरी अर्घ दिनुभयो भने यहाँको चाहिँ हरेक क्षेत्र पोजिटिभ तरिकाले अगाडि बढ्ने कुरा ग्रहले बताइरहेको छ। त्यसै गरी योगिनी त्रिभागी महादशा अन्तर्गत उहाँलाई कस्ता खालका ग्रह दशाहरू चलिरहेका छन् भन्ने कुरा पनि म बताउन चाहन्छु। 24 वर्षसम्मको लागि उहाँलाई चन्द्रमाका दशा चलिरहेका छन्। चन्द्रमा लाभ स्थानमा रहेका छन्। सो कारणले गर्दा 24 वर्षसम्म यहाँको इन्कमहरूमा धेरै कुरामा लाभ हुने कुरा देखिएको छ। उत्तरी क्षेत्रबाट यहाँले बढी लाभ लिन सक्नुहुन्छ व्यावसायिक हिसाबले। पूर्वबाट पनि यहाँलाई लाभ नै देखिन्छ। र त्यसै गरी 24 वर्ष पछाडिका कुरा गर्नुपर्दा जब उहाँको उमेर 24 वर्ष पार गरेर जान्छ, 28 वर्ष 8 महिनासम्म मङ्गलका दशा रहनेछन्। मङ्गल 12औं भावमा राहुका साथ अङ्गारक योग बनाएर बसेको कारणले यो समयमा यहाँको जति पनि सम्पत्तिका कुराहरू हो, त्यसपछि स्वास्थ्य सम्बन्धी कुराहरू, यी विभिन्न विषयहरूमा अलिकति तिक्तता देखिने, समस्याहरू देखिने भएका कारणले गर्दा राहु र मङ्गलको पूजापाठ गराउनु, अङ्गारक योगलाई शान्ति गराउने काम गर्नु यहाँको लागि उपलब्धिमूलक हुने देखिन्छ।
विभिन्न खालका योगहरूको बारेमा डराउन दिएर समस्याहरू थपिदिने ज्योतिषीहरू हामी कहाँ कमी छैनन्, तर जति कुरा उहाँले गर्नुपर्ने हुन्छ त्यति मात्रै हामी बताउन चाहन्छौँ। उहाँले गर्नुपर्ने भनेको राहु र मङ्गलको बारेमा मङ्गलबार शुद्ध बस्नु, शनिबार शुद्ध बस्नु, त्यही नै सबभन्दा ठुलो कुरा हो। र कोही गरिब दुखीलाई दान गर्नु उहाँको लागि अलिकति राम्रो खालको पनि मानिएको छ। र त्यसै गरी केही कुराहरू ग्रहहरू कस्ता कोही कमजोर र कोही बलवान हुने पनि गर्दछन्, उहाँको कुण्डलीमा के छ त ग्रह स्थिति भन्ने कुराको पनि म उहाँलाई जानकारी दिन चाहन्छु। उहाँको सूर्य ग्रह जति पनि सूर्य ग्रह 27 डिग्री भन्ने बित्तिकै अलिकति कमजोर स्थितिमा रहेको देखिन्छ। सूर्यको स्थिति कमजोर हुनु भनेको हाम्रो ग्रहहरूको राजा नै सूर्य हो। राजा कमजोर भइसक्यो भने राज्य नै कमजोर हुन्छ भन्ने मान्यता छ। त्यसैले सूर्य कमजोर हुनु भनेको हाम्रो शारीरिक कमजोरी हुन सक्छ। सो कारणले गर्दा सूर्यलाई प्राथमिकता दिएर अलिकति अगाडि बढ्नुपर्ने देखिएको छ। त्यसै गरी चन्द्रमा 19 डिग्रीमा रहेको छ, यो पनि वृद्ध अवस्थामा रहेको कारणले गर्दा सेता चिजहरूको सेवन बढी गर्नुपर्ने देखिन्छ। त्यसै पनि लाभ स्थानमा बसेको चन्द्रमा छ, यहाँको लागि सेतो कलरमा बढी ध्यान दिनु पर्यो उहाँले। र त्यसै गरी उहाँको मङ्गल ग्रह जम्मा 2 डिग्रीमा अवस्थित रहेको छ, यसको प्रभाव छैन। सो कारणले गर्दा यहाँको अचल सम्पत्ति, जायदाद यी इत्यादि कुराहरू हेर्ने मङ्गल मार्फत प्राप्त गर्न सकिने वस्तुहरूमा केही ह्रासपन आउन सक्ने भएको कारणले गर्दा यो मङ्गल राहुका साथ पनि अवस्थित रहेको कारणले गर्दा र राहु पनि प्रभावहीन रहेको कारणले गर्दा यहाँको गर्नुपर्ने कुराहरू, राहुले गराउने कुराहरू र मङ्गलले गराउने कुराहरूमा केही ह्रासपन आउने भएको कारणले गर्दा यो राहु र मङ्गलको उपाय गर्नु यहाँको लागि उपयुक्त मानिएको छ। त्यस्तै गरी उहाँको कुण्डलीमा केतु ग्रह रहेको थियो, शनि ग्रह रहेको थियो। छैटौँ स्थानमा, छैटौँमा रहेको केतुले मानसिक तनावहरू उत्पन्न गराउने काम गर्ने भएको कारणले गर्दा र केतुको पनि प्रभाव न्यून छ, अलिकति बिर्सन सक्ने सम्भावना हुन्छ। जसको केतुको प्रभाव, राहु र केतुको प्रभाव जसको कम हुन्छ, बिर्सिने खालको स्वभाव हुने भएको कारणले गर्दा यो दुईटा ग्रहहरूको बीज मन्त्रहरू पाठ गर्दै अगाडि बढ्नु उहाँको लागि उपयुक्त मानिन्छ। दर्शक महानुभावहरू, पक्कै पनि लक्ष्मण राणाभाटको यो जिज्ञासा सँगसँगै यहाँको चाहिँ जिज्ञासाको समाधान सँगसँगै आजको कार्यक्रमबाट यहाँहरूको माझ बिदा हुने बेला आइसकेको छ। यहाँहरूलाई आजको कार्यक्रम, आजको प्रस्तुति कस्तो लागेको छ पक्कै पनि सल्लाह सुझाव दिएर हामीलाई मार्गदर्शन गर्नुहोला भन्न चाहन्छु। र आगामी कार्यक्रममा नयाँ किसिमको विषयवस्तु उठान गर्नेछु भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रो कार्यक्रम युनिटलाई बिदा दिनुहोला। ब्रह्मा मुरारी स्त्री पुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। यहाँहरूको यो वर्ष उल्लासमय रहोस्, यहाँहरूको साल नयाँ साल पक्कै पनि नयाँ कामको थालनीसँगै बितोस् भन्दै यो कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।